नमस्कार दर्शक महानुभावहरू, श्रोता साथीहरू, मसँग अहिले हुनुहुन्छ, मैले कनेक्ट गरेको छु नेपालदेखि रमु राई। रमु राई र उहाँलाई खास गरी हामी धेरै साथीहरूले रमेश राई भनेर चिन्थ्यौँ, तर त्योभन्दा पनि बढी अहिले चर्चामा हुनुहुन्छ रमु राई र धरान रनको एउटा ठुलो जिम्मेवारी, एउटा प्रेसिडेन्ट हुनुहुन्छ। हामी बुझ्न चाहन्छौँ यो धरान रन भनेको के हो रमुजी?
धरान रन भनेको चाहिँ हामी यसलाई चाहिँ सानो शब्दमा बुझ्दा एउटा स्पोर्ट प्लस एउटा च्यारिटेबल एउटा संस्था हो।
हजुर।
यो चाहिँ अब नर्मली भन्दाखेरि हामीले धरान रन चाहिँ यो प्रत्येक शनिबार हामीले चाहिँ धरान 8को यलम्बर पार्कमा एउटा निरन्तर साप्ताहिक रूपमा रन गराउने एउटा संस्था हो। र यस अन्तर्गत नै वार्षिक रूपमा हामी भानुचोकमा चाहिँ एउटा ठुलो बृहत रूपमा एउटा 8 किलोमिटरको रनहरू गराउने एउटा संस्था हो।
हजुर।
र यो चाहिँ रन मात्रै नगरेर एउटा जति पनि धरानमा हुने च्यारिटेबल संस्था, च्यारिटेबल वर्कहरूमा एउटा हाम्रो जुनै पनि सामाजिक क्षेत्रमा एउटा बालबालिकाको पढाइ, अनि महिलाहरूको बालबालिका महिलाहरूको शिक्षा, स्वास्थ्य उपचारमा लाग्ने एउटा सामाजिक संस्था प्लस एउटा हाम्रो एउटा स्पोर्ट एउटा संस्था भन्दा पनि हुन्छ।
हजुर। जस्तै तपाईँहरूले अहिले धरानमा निकै नै यो गएको हप्तातिर सोसल मिडियाभरि धरानभरि मानिसहरू कुदिरहेको देख्यौँ, यो बताइदिनुहोस् न, अझ इलाबोरेट गरिदिनु न।
अघि मैले भने नि हामी चाहिँ प्रत्येक शनिबार यो यलम्बर पार्कमा रन गर्छौँ। अब यो शनिबार पनि हुन्छ। यो चाहिँ 365 हप्ता हाम्रो पुरा भइसकेको छ। यो चाहिँ अब हाम्रो संस्थापक अध्यक्ष सन्तोष राईले चाहिँ लन्डनमा हुने एउटा पार्क रनको अवधारणा लिएर नेपालमा भित्राएको थियो 2011मा।
हजुर। हजुर।
यसकै अवधारणा अनुसार चाहिँ प्रत्येक शनिबार हामीले दौड गरिरहेको अहिले 6.5 वर्ष भइसक्यो। यही अन्तर्गत नै हामीले चाहिँ वार्षिक रूपमा ठुलो एउटा म्याराथन गर्छौँ। अनि यो अन्तर्गत जति पनि उठेको पैसाहरू चाहिँ हामी त्यही बालबालिका महिलाहरूको औषधि उपचारमा हामी खर्च गर्दै आएको थियौँ। तर लास्ट इयरदेखि चाहिँ हामीले एउटा एजुकेसन फन्ड राइज गरेको छौँ अक्षय कोष, त्यहाँबाट चाहिँ हामी बालबालिकाहरू पढाइरहेछौँ।
हजुर। यो जस्तै यसपालिको धरान रनमा कति थिए सहभागी? किनभने अहिले पनि तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँको अफिसमै हामीले देख्यौँ कि धेरै मानिसहरूको भिडभाडहरू भइरहेको छ अनि एकदमै धरानको जुन हामी धरानलाई माया गर्ने, धरानभन्दा बाहिर बस्नेहरूको लागि असाध्यै आउँ आउँ लाग्ने माहौल हामीले देख्यौँ। ड्रोन फुटेजहरू पनि देख्यौँ, विभिन्न फेसबुकमा लट अफ फोटोजहरू पनि देख्यौँ। अत्यन्तै सुन्दर, एकदम समुद्रै बगे जस्तो हामीले देख्यौँ। साह्रै अझ हामीलाई यो बताइदिनु पर्यो, यो कसरी सम्भव भइरहेको छ कि?
यसमा चाहिँ सम्पूर्ण श्रेय चाहिँ मेरो प्यारो भोलिन्टियर भाइ बहिनी मेरो साथीहरूमा जान्छ होइन। यसको हाम्रो यो हामीले अब तपाईँहरूलाई अब भन्दाखेरि एक दिनको 4 घन्टाको इभेन्ट हो, तर it's not joke. यो चाहिँ हामीले 5 महिनादेखि नै हामीले वर्कआउट गरेको गरेको थियौँ र यसकै परिणामस्वरूप अब देश विदेश अब सबैले हामीलाई धन्यवाद दिनुभयो। यसको लागि हामी धेरै खुसी छौँ। र यो पालिको हाम्रो 6th नेवा च्यारिटी 8 किलोमिटर रन 2475जनाले हामीले 2500को हामीले टार्गेट गरेको थियौँ, तर अब त्यही हो प्रब्लम हुन्छ भनेर 2475जनाले फर्म दर्ता गरेको थियो। त्यसमा पनि अब त्यसमा रन गर्नेहरू हामीले 2475 त टोटल आएको थिएन होला, तर एराउन्ड 2200-2300जना चाहिँ भानुचोकमा जम्मा भएको थियो। र यसलाई अब हामीले बृहत रूपमा अब हामीले गर्नु लागि एउटा हामी धरान रनको 100जना जति हाम्रो अन भोलिन्टियर र अरू सङ्घ संस्थाको मेडिकल टिम, हाम्रो प्रहरीहरू, सशस्त्रहरू सम्पूर्ण आएको हो, सम्पूर्णहरूको एउटा सहकार्यले गर्दा यो पूर्ण रूप लियो। सम्पूर्णलाई म अहिले धन्यवाद पनि दिन चाहन्छु। हाम्रो एराउन्ड 2500जना चाहिँ दौड गरेको थियो। त्यसमा फिनिसिङ पोइन्टमा आउने चाहिँ हाम्रो मैले हिजो जानकारी पाएँ 1825जनाले चाहिँ फिनिसिङमा हाम्रो फिनिसिङ सर्टिफिकेट लिनुभएको थियो। अरू चाहिँ अब अलिक सकेन होला, अरू चाहिँ अब सपोर्ट गर्नु पनि भानुचोकमा आएको थियो। इभन मेरै फ्यामिलीहरू जो दौड नगर्न सक्ने, मेरै बाबाहरू, मेरै साथीको दिदीभाइहरू दौड नगर्ने पनि एउटा धरानलाई एनर्जेटिक हामी पनि एकजुट हुन्छौँ भन्नेलाई चाहिँ सपोर्ट गर्नु नै आएको थियो। रन मात्रै होइन, धरान चाहिँ हामी एउटा एनर्जेटिक छौँ, हामी पनि एकजुट छौँ, एउटा दुर्व्यसनी मुक्त हुन चाहन्छौँ भन्ने एउटा देखाउनु लागि हामीले एउटा बृहत एउटा अभियान गरेको थियौँ। लगभग लगभग हामी एउटा सफल भएको जस्तो लाग्छ हामीलाई।
हजुर, यो 365 भन्नुभयो हप्ता,
हजुर।
हजुर
365 विक्स उहाँहरूले रन गरिसक्नु भएको छ हाम्रो रमजीहरूले।
हजुर
अहिले मैले धरानमा कनेक्ट गरेको छु र भर्खरै हामीले पनि गोर्खा ट्रेल ब्लेजर हामीले अर्गनाइज गरेको थियौँ एउटा प्रो रन। र तपाईँहरूको पनि एउटा सेन्टिमेन्ट हाम्रो के हो भने यसको जुन डिफिकल्ट पार्ट भनेको चाहिँ तपाईँले भने जस्तो 4 घन्टा होइन कि त्यसको जुन पछाडिको होमवर्क हो र भोलिन्टियर्स प्लस त्यसको म्यानेजमेन्ट हो। धरान जस्तो रिसोर्सेस नभएको ठाउँमा नेवा जुन च्यारिटी रेस गर्दै हुनुहुन्छ 8K, यसलाई चाहिँ हाम्रो रोड रन भनौँ।
हजुर हजुर
हजुर, रोडमा मात्रै भयो रनिङ।
हजुर, रोडमा मात्रै हो।
हजुर।
रोडमा अलिकति माथि हाम्रो त्यो बुढो सुबा चढ्ने बाटो छ नि, त्यता अलिकति त्यो हामीभन्दा विदेशीले सम्झ्दा 8 किलोमिटर सिम्पल भन्छ होला, तर यो हाम्रो तपाईँलाई थाहै छ, तिमी हामी धरान बसेको, अलिकति हामीले यो डाँडा पनि चढ्नुपर्छ, यसलाई ट्रायल जस्तो पनि हुन्छ अलिकति, त टोटली चाहिँ नभनौँ।
अँ अँ
अब हामी बिजयपुर डाँडा चढेर उकालो ओह्रालो नै हिँड्नुपर्छ, सो that यो अलिकति हामीले टोटली प्लेन साइडेड त होइन, अलिकति डाँडा पनि चढ्नुभयो भने त्यो स्ट्रेट अब त्यसलाई ऊ भन्नु मिलेन, अलिकति प्लेनमा मात्रै होइन, डाँडा पनि चढ्नुपर्छ, ट्रायललाई पनि जोड्नु पऱ्यो।
अँ हजुर रमो, यो अलिकति स्पष्ट पारिदिनु पर्यो मानिसहरूमा अलिक, जस्तै यो नेवा च्यारिटी रेस र धरान रन भन्ने जुन सेपरेट हो या हुन त अघि पनि अलिकति भन्नु खोजेको थियो होइन, यसलाई अलिकति स्पष्ट पारिदिनु न।
यो चाहिँ अब नेपालमा धेरै यस्तो कुराहरू निक्लिन्छ होइन, अब यो जातीय कुराहरू, बौद्धिकताहरूको कुरा मान्छे निकाल। यो चाहिँ अब धरान र नेवा च्यारिटी भन्दा चाहिँ नयाँ मान्छेहरूलाई अब लगभग नेपालभरिको अहिले मेरो I think अब 75%लाई थाहा छ होला, तर सुरुमा सुन्नेहरूले चाहिँ अलिकति जातीय संस्था हो कि भन्ने सोध्छ। खास चाहिँ के हो भने यो धरान रन र नेवा च्यारिटी चाहिँ धरान रनकै मातहतमा नेवा च्यारिटी फन्ड चल्ने हो। र जस्तो अब हामीले नेवा च्यारिटी फन्ड, नेवा एजुकेसन फन्ड, अहिले योपालि हामीले नेवा हेल्थ फाउन्डेसन पनि हामीले इस्टाब्लिस गरेको छौँ। धरान रनको हाम्रो संस्थापक अध्यक्ष जो चाहिँ अब अहिले युकेमा हुनुहुन्छ, अस्ति आउनु पनि भएको थियो, सन्तोष राई, उहाँकै छोरीको नाममा चाहिँ हामीले, उहाँको छोरी नेवा राईको नाममा चाहिँ हामीले यो फन्ड चाहिँ हामीले सुरुदेखि स्थापना गरेको हो। र नेवा राई हाम्रो भतिजनी चाहिँ अलिकति सुरुमा स्वास्थ्य उहाँको अलिकति खराब भएको हुनाले उहाँको नाममा बाबा चाहिँ अलिकति सेन्टिमेन्टल भएर छोरीको नाममा म केही गर्छु भन्ने विचारले हामीले बालबच्चाहरूको लागि हामीले औषधि उपचारहरू 5 वर्षमा प्रत्येक वर्षको रनमा हामीले नेवा च्यारिटी रन गराएर हामी पैसाहरू दिइरहेको थियौँ। र अहिले हाम्रो नेवा राई अलिक धेरै स्वास्थ्य सुधार भएर राम्रो छ, उहाँ पनि युकेमा रन गर्नुहुन्छ स्यासन हाम्रो पार्क रनमा। र यही नेवा र नेवाकै नाममा हामीले अहिले जति पनि बालबच्चा 4जना समुदाय पढ्ने बालबच्चाहरूलाई पढाएको छौँ, त्यसमा नेवा एजुकेसन फन्ड पनि हामीले इस्टाब्लिस लास्ट इयर गरेको छौँ। यो वर्ष हामीले त्यसलाई कन्टिन्यू दिइरहेछौँ र यो वर्षदेखि अझै बालबालिकाहरू र महिलाहरूको लागि, वृद्धहरूको लागि पनि नेवा हेल्थ फाउन्डेसन भए पनि हामीले अहिले फन्ड राइज गरिरहेछौँ। यो पालिको पैसा कति अहिलेसम्म हाम्रो क्यालकुलेसन भएको छैन, कति हाम्रो फन्ड राइजबाट ब्यालेन्स हुन्छ त्यो अनुसार चाहिँ चलिरहेछौँ। भन्दाखेरि नेवा एजुकेसन र धरान रन चाहिँ धरान रनको मातहतमा चल्ने, हाम्रै अन्डरमा चल्ने, तर हाम्रो चाहिँ एउटा अर्को टिमहरू बनाइदिएको छौँ, डिफ्रेन्ट प्रोजेक्ट धरान रनले चलाउने हो, तर डिफ्रेन्ट प्रोजेक्ट, त्यसमा चाहिँ हामीले एक एकवटा चाहिँ मेम्बरहरूलाई चाहिँ हामीले तिनीहरूलाई चाहिँ खटाएको छौँ।
डिफ्रेन्ट प्रोजेक्ट भयो, डिफ्रेन्ट प्रोजेक्ट। ओके। साह्रै मजा आइरहेछ कुराकानी गर्न साथीसँग हो। मेरो रमु मेरो क्लासमेट साथी पनि हो सेकेन्डरीको, अनि बडो खुसी लाग्यो। सन्तोषजीलाई धेरै धेरै धन्यवाद छ। हङकङबाट हो म देवराज राई, अहिले रमुजी धरानमा हुनुहुन्छ। धरानवासी भएको हिसाबले, धरानदेखि आएको भएको हुनाले मैले हरेक दिन देख्ने सपनाहरू धरानभन्दा बाहिर जाँदैनन् मेरो पनि। यो चाहिँ एउटा यसलाई नस्लीय बोध भनौँ। र तपाईँहरूले जुन काम गर्नुभयो, सायद सन्तोषजी युकेमा हुनुहुन्छ, नेवा नानीको नाममा जुन रेस स्टार्ट भयो, thank you so much कि धरानलाई यति सुन्दर बनाइदिनु भयो। रमुलाई पनि धेरै धेरै धन्यवाद कि what a amazing, यो एकदम एउटा सच अ एकदम ह्युज पार्टिसिपेसन देख्यौँ।
हजुर
रिसोर्सेसको हिसाबले पनि कति गाह्रो हुन्छ त्यति धेरै मान्छेहरूलाई मुभ गर्नलाई।
हजुर
मानिसहरूले कम्प्लेन गर्ला वा के गर्ला, 8 किलोमिटर धरान जस्तो ठाउँमा, अनि त्यसमध्येमा पनि लगभग 2000 प्लस रनर्सहरू, यसरी व्यवस्थापन गर्ने जुन एउटा ह्युज रेस भनौँ, कसरी फन्डिङ भइरहेको छ क्या?
हामी सुन्न चाहन्छौँ। 2000लाई कुदाउनको लागि 2300, 2400लाई 2500, अलमोस्ट हेडिङ टु 3000, यति धेरै मान्छेहरूलाई रन गराउनलाई कसरी फन्डिङहरू व्यवस्था गर्दैछ धरान रनले?
यो चाहिँ अब म संसारभरिको इभन अब हङकङ भनौँ, त्यहाँ मेरो दाजुभाइ मित्रहरू युके, अब हाम्रो गल्फ कन्ट्री कोरियामा सबै उनीहरूलाई म यही तपाईँको मार्फत म भन्न चाहन्छु। यो भनेको चाहिँ हामीले प्रत्येक सालदेखि नै हामीले चाहिँ अब भन्दाखेरि साथीभाइकै सहयोग र धरान उपनगरपालिकादेखि लिएर उपमहानगरपालिकादेखि लिएर यहाँको सङ्घ संस्थाहरू, फिटनेस ग्रुपहरूदेखि लिएर सबैकोबाटै हामीले चल्ने हो। एक्चुअली म चाहिँ जे कुरा पनि हनेस्टली भन्छु, किनभने हाम्रो प्रत्येक वर्ष हामीले एउटा साधारण सभा गर्दा, हामीले अडिट गर्दा प्रत्येक वर्ष हामीले हर हिसाब देखाइरहेको हुन्छौँ होइन। यो भनेको चाहिँ प्रत्येक साथीभाइहरूको माया, यो सहयोगी हातहरूले नै हामीलाई कसले 20,000, 30,000, 10,000, इभन अब 1 लाखसम्म दिने पनि छ।
हजुर।
जस योपालि हामीलाई सबभन्दा धेरै फन्ड गर्ने हाम्रो सिङ्गापुरमा हुने हाम्रो रमेश दुमी राई दाजुले हामीलाई 1,10,000 उहाँको सिङ्गापुर गोर्खासहरूले पठाइदिनु भयो। अनि त्यसरी नै हामी चलिरहेको हो विगतको वर्षमा है। अनि त्यो एकपल्ट गोर्खा ज्वेलरी ब्रुनाई युकेले पनि हामीले एकपल्ट हामीलाई स्पोन्सर गर्नुभएको थियो टी सर्ट। अनि हामी चाहिँ साथीभाइको थ्रुबाटै हामीले पैसाहरू उठाएर, सङ्घ संस्थाबाट उठाएर हामीले चल्ने हो। तर योपालि चाहिँ हाम्रोमा चाहिँ जहिले पनि यस्तै त हुन्छ, अब जे कुरा कार्यक्रम गरे आर्थिककै कुरा हुन्छ होइन। जहिले पनि 1 लाख 2 लाख 1 लाख जस्तो बस्ने, अब त्यसलाई फन्ड राइज गर्नु कि अब सङ्घ संस्थालाई हाम्रो प्रत्येक शनिबार धरान रोडमै हाम्रो 7-8 हजार खर्च हुन्छ, टी सर्ट, पानी, जुस दिँदा त्यहीँ खर्च हुन्छ। अनि यसपालि चाहिँ हामीले चाहिँ अब काठमाडौँको हाम्रो एडभर्टाइजमेन्टहरूसँग स्पोन्सर मागेर हामीलाई चाहिँ नेपाल आइसले चाहिँ हामीलाई मेन स्पोन्सर गर्नुभएको थियो। उहाँहरूको तर्फबाट अलिकति आर्थिक अहिलेसम्म हामीलाई ऊ टोटल एमाउन्टहरू केही भएको छैन, तर पनि उहाँहरूको एउटा अन्तिम आवरमा आएर नेपाल आइसदेखि लिएर प्रभु ब्याङ्कहरू, एडभान्स सिमेन्टहरू, नेपाल टेलिकमहरू सबैसँग मिलेर अनि धरानको शासन संस्था मिलेर चाहिँ हामीले यसपालि रन गरायौँ। अब भन्नै पर्छ यसको लागि। साथै अब तपाईँलाई यो कुरा पनि म जोड्न चाहन्छु, हाम्रो सन्तोषको आन्टीको छोरा जो 3 महिना अगाडि सोजन राई भन्ने खस्नुभयो क्यान्सरबाट, तपाईँलाई थाहै होला, जङ्गकुमार राईको हाम्रो जङ्गबहादुर दाजुको छोरा क्यान्सरबाट दिव्य, ऊ तिमीलाई त थाहै होला, क्यान्सरबाट 13 वर्षको सौजन राई खस्नुभयो यो हङकङमै।
हजुर। हो।
उहाँकै सन्तोषहरूको फ्यामिलीबाट नै हामीलाई 2500 टी सर्टको लागि चाहिँ फ्यामिलीबाट नै हामीलाई पैसा 6,75,000 उहाँले छोराको हामीले चाहिँ सौजन मेमोरी अफ सौजन राई भनेर टी सर्टमा हामीले छापेको थियौँ। उहाँकै फ्यामिलीबाट नै हामीलाई टी सर्ट प्रोभाइड भयो। अनि त्यो अनुसार अनि
प्रभु, यो जस्तै हुन त हाम्रो नेपालमा कन्सेप्ट कस्तो छ भने रेस जितेपछि चाहिँ क्यास प्राइज पाउनै पर्ने त्यस्तो हुँदो रहेछ, त्यस्तो छ हाम्रो थिङ्किङ। तर वेस्टर्नहरूमा यो अहिले जति पनि ट्रेल रनिङहरू छ, जस्तै मैले यो कुरा किन के भनिरहेको छु भने हामीले पनि गोर्खा ट्रेल ब्लेजर भनेर जनवरी 20मा लास्ट मन्थ गऱ्यौँ हामीले, एक महिना भयो।
मैले फलोअप गरेको थिएँ।
हाम्रो पनि क्याटेगोरी 3टा लगभग 12 जना जति विनरहरू थिए। तर हङकङमा चाहिँ यो जति पनि च्यारिटी रेस भनेपछि चाहिँ त्यहाँ चाहिँ हाम्रो क्यास प्राइजहरू हुँदैन, अनि इन्ट्री पनि उनीहरूले नै धेरै अमाउन्ट तिरेर इन्ट्री गर्नुपर्छ। जस्तै हामीले पनि $350 अथवा $300 हामीले चार्ज गरेको थियो। $300 इक्विभ्यालेन्ट टु लगभग 4000 नेपाली रुपियाँमा एकजना मान्छे इन्ट्री भएको थियो। अनि हामीले क्यास प्राइजहरू हामीले जस्ट हामीले उनलाई फिनिसर मेडल दियौँ, अनि हामीले खाना प्रोभाइड गऱ्यौँ, हामीले मेडिकल सपोर्टहरू गऱ्यौँ, खाना प्रोभाइड गऱ्यौँ। तर मानिसहरूले स्व इच्छाले उनीहरूले पेमेन्ट गर्यो अथवा स्व इच्छाले उनीहरूले आफै च्यारिटी रन गर्यो। यो कुरा किन मैले जोडिरहेको छु भने आफूहरूले जुन तरिकाले स्ट्रगल गरिरहेको छ समहाउ यस्तो हामीले कन्सेप्ट पनि के चेन्ज गर्नु पर्यो भने च्यारिटी भनेपछि चाहिँ यसको इटसेल्फ जुन क्यास प्राइजहरू पाउने, अब जितेपछि पुरस्कार अमाउन्ट मात्रै, क्यास प्राइज मात्रै प्राइज हो भन्ने जुन कन्सेप्ट छ अलिकति बदल्नु पर्छ होला।
सुझावको लागि धन्यवाद।
हजुर।
यो कुरा चाहिँ सन्तोषले पनि गरेको हो होइन।
हजुर।
अब नेपालको कन्सेप्ट, नेपालको अब परिपाटीमा के छ भने अब जति धेरै ठुलो पैसा त्यति नै मान्छेको त्यो त्यो मान्छेहरू आउने भन्ने पनि एउटा हुन्छ। जस्तो अब तिमीले भन्यौ यो होइन, अब हामीले पनि यसपालि हामीले त्यो च्यारिटी जस्तो फर्ममा, दर्ता फर्ममा हामीले पनि 300 रुपियाँ टी सर्ट लगाएको थियौँ। त्यसमा डोनेसन बक्स भनेर राखेको थियौँ कि त्यसमा यसपालि फर्स्ट कन्सेप्ट हो। त्यसमा लगभग हामीलाई धेरै त होइन, 3-4 हजार चाहिँ कसले 50 रुपियाँ, कसले 500, कसले 200 बुझ्नेहरूले च्यारिटी बक्समा पनि हालिदिएको थियो। त्यो च्यारिटी बक्सकोमा सर्टेन एमाउन्टहरू पनि हालिदिएको थियो। त्यो कन्सेप्ट हाम्रो सुरुमा सुरु भएको। अब सुझाव चाहिँ धेरै राम्रो हो, तर यहाँ मान्छेमा त्यो चाहिँ अलिकति त्यो जुन तिमीले भनेको कुरा चाहिँ यहाँ अलिकति ल्याउनु अलिकति साह्रै पर्छ मान्छेलाई बुझाउनु।
नेपाल गाह्रो रहेछ। हो।
अब हेर्नु, फर इक्जाम्पल के छ भने सन्तोषले के भन्यो भने हामीलाई कसैले टी सर्ट प्रोभाइड गर्छ भने त्यो सस्तो खालकै हुन्छ। अब त्यो पातलो त्यो पहिलाको त्यो रूपा गान्जिया के के गान्जिया हुन्छ नि त्यस्तै त्यो लगाएर नि कुदाइदिउँ भन्यो। अब त्यसमा रङ छ्याप छ्याप लागेको हुन्छ, कुद्दा कुद्दा पसिनाले त्यो रङै जाने हुन्छ। अनि अब हामीले अब हाम्रो पनि त मैले मात्रै भनेर हुँदैन, त्यो सन्तोष
Okay, yeah, go on.
हजुर हाम्रो पनि अब टिमहरूको हुन्छ, टिमहरूको कुराले हाम्रो पनि एउटा प्रेस्टिज हुन्छ भनेर हामीले राम्रो टी सर्टहरू दियौँ। किनभने विगतमा हामीले धरान रनको टी सर्ट आज हामीले 2500 जनालाई बाँडेको छौँ। अब मैले बाटोमा हेरेँ भने हरेकले लगाइरहेको, रनिङ गरिरहेको, फुटसलमा खेलिरहेको, त्यो चाहिँ हाम्रो एउटा इम्प्याक्ट हामीले पाएको, हामीले जति पिआर पाएको हामीले त्यो हो, जस्तो स्पोन्सरले पनि त्यही पाउँछ।
Yes.
अनि हामीले नराम्रो लुगा लगाएर कुदाउने भन्ने कुरा नि हुँदैन होइन। किनभने अहिलेसम्म अब हाम्रो लगभग अब 5वटा इभेन्टको लुगा अहिलेसम्म भाइ बहिनीहरूले लगाएर रन गर्छ, उनीहरूले रनिङ गर्छ, बिहान गर्छ, हौ त्यस्तो गर्छ, त्यो पनि हो। अनि अर्को कुरा जस्तो च्यारिटीको एउटा कुरा
जस्तै कुरा एकदम सही हो नेपालको कन्सेप्टमा।
च्यारिटीको कुरा भन्नुभयो, त्यसमा पनि हामी धेरै यसपालि हामीले पैसा नबढाएको है। अब तपाईँले भन्नुहुन्छ नि होइन, पैसाको त किनभने हामीलाई के भने कल्याण चोकमा आएर एउटा मामाहरूले के भन्यो भने तिमीहरूले त्यो भेटरमा 40 वर्ष कुदाउँछस्, हामी 50 वर्ष 60 वर्षको चाहिँ के दिन्छस् तिमीहरूले भनेर हामीलाई अब यहाँ आएर करायो। त्यो पनि 40 वर्षसँग हामी कुद्नु सक्दैनौँ, 60 वर्ष 60 वर्षकोले तिनीहरूले जितिहाल्छ भन्यो। सबैलाई चित्त बुझाउनुपर्छ नेपालमा त। अब त्यस्तै रहेछ क्या राजनीतिक परिपाटीदेखि लिएर हरेक।
हो।
अनि मामाहरूलाई पनि हामीले यसपालि फाल्टो एउटा सुज दिएर ओभर भेटरन सुपर भेटरनहरूलाई सुज दिएर गरिदियो। त्यस्तो त्यस्तो त्यो हुन्छ नि छ्यार धेरै
हजुर, ओके, अलिकति म यहाँनिर अलिकति थप्नु पर्यो। अहिले मसँग हुनुहुन्छ रमु राई, धरानदेखि मैले कनेक्ट गरेको छु र धरान रनको प्रेसिडेन्ट हुनुहुन्छ र रमु पर्सनली मेरो साथी पनि हुनुहुन्छ। अनि हामी यो एचके नेपाली च्यानलमा भिडियो चाहिँ युट्युबमा अपलोड गर्नेछौँ, आजै लोड गर्नेछौँ र साउन्ड चाहिँ हाम्रो रेडियोमा बजाउनेछौँ, केही एडिट गर्छौँ अवश्य पनि। र अहिले जति पनि हाम्रो संसारमा इमर्जिङ गेम हुन त यो यस्तो रनिङ गेमहरू हामीले इतिहासमा पनि हामी देख्छौँ र हामीसँग जोडिएर आएको र संसारमा सबैभन्दा राम्रो अहिले नाम कमाइरहेको हाम्रो नेपाली दाजुभाइहरू नै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र यस्तो रनिङ रेसहरू जो ठाउँको प्रमोसनको लागि पनि र भेरी पर्सनल व्यक्ति विशेषलाई फाइदा हुने कुरा, स्वास्थ्यको एउटा जनचेतना जगाउने कुरा, यति बृहत कार्यक्रम जुन धरान रनले नेवा च्यारिटी रन गरेको छ र जसले सुरु गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीहरू यसबाट हामीलाई ब्लेस भएको छ र यसलाई हामीलाई यसको पोजिटिभ इम्प्याक्ट छ, जसको कारणले गर्दा हामी संसारमा जहाँ रहे पनि हामी गर्न सकेको छौँ। र म अर्को एउटा कुरा पनि सोध्नु पर्यो, लोकल गभर्मेन्टको पार्टिसिपेसन, जस्तै आफूहरूले धरान रनले जुन काम गरेको छ त्यो त नगरपालिका महानगरपालिकाले इटसेल्फ नगरपालिकाको प्रमोसनको लागि अथवा जुनसुकै ठाउँको प्रमोसनको लागि पनि गर्नुपर्ने हो नि, के कस्तो पार्टिसिपेसन छ उनीहरूको उपमहानगरपालिकाको, यसमा संलग्नता हुन्छ कि हुँदैन अथवा के कस्तो छ तपाईँहरूको अन्डरस्ट्यान्डिङ?
होइन होइन, हाम्रो सुरु हाम्रो पहिलो नेवा च्यारिटी रनबाट न हाम्रो नगरपालिकाले धेरै हाम्रो सहयोग सहकार्य गर्दै आएको छौँ। यसपालि पनि अब हामीलाई पहिलाभन्दा धेरै राशि दिएर सहयोग गर्नुभयो। इभन अब हामीले मेयरदेखि लिएर हामी त्यहाँको सम्पूर्ण कर्मचारीहरूलाई पनि हामीले इनर्जेटिक बनाउनु लागि उहाँहरूलाई टी सर्ट दिएर उहाँहरूको सबै फ्यामिलीहरूलाई पनि बोलाएर हामीले रन गरायौँ होइन। यो चाहिँ कस्तो हुँदो रहेछ भने नगरपालिका र हामी चाहिँ एउटा नङ मासु जस्तो छौँ। उहाँहरूको हरेक कार्यक्रममा अब धरानमा हुने हरेक कार्यक्रममा भोलिन्टियर परिचालन हामीले नै गर्छौँ। म्याक्सिमम् अब हाम्रोमा धेरै देख्छ है, भाइ बहिनीहरू धेरै छ काम गर्ने। अनि नगरपालिकाबाट पनि धेरै सहयोग छ र उहाँहरू पनि यसपालि दौड गर्नु आउनुभएको थियो। हाम्रो कर्मचारी, हाम्रो साथीहरू, दाजुहरू पनि आउनुभएको थियो। नगरपालिका मात्रै नभएर सम्पूर्ण धरानको जातीय सङ्घ संस्थादेखि लिएर हाम्रो स्कुलको त कुरै नगरौँ, एभ्री वान ले पार्टिसिपेट गरेछ सबै स्कुलले होइन, जातीय सङ्घ संस्थादेखि लिएर फिटनेस ग्रुपहरूदेखि लिएर इभन हाम्रो पोखराबाट आएको थियो, हाम्रो दमक रनबाट जस्तो अब अहिले जोड्नै पर्छ। अब हामीले धरान रनको अवधारणा लिएर हामीले दमक रन पनि सुरुवात गर्दैछौँ। दमकमा पनि दमक रन हुन्छ हाम्रो जस्तै प्रत्येक शनिबार, अनि पोखरामा पनि B13 भन्ने हाम्रो बाजोपाटनमा हाम्रो सुरेन्द्र गुरुङ सरहरूले गर्दै हुन्छ, अनि भोजपुरमा पनि हाम्रो रन भइरहेछ।
ज्यू।
त्यो अनुसारले सम्पूर्ण हाम्रो नगरपालिका, हाम्रो धरान रनसँग सहकार्य गर्ने सङ्घ संस्था अनि धरान रन जस्तै अवधारणा लिने क्लबहरू ठाउँ विशेषबाट पनि हामीलाई यसपालि ठुलो सहयोग भएको छ।
धरान रनले यति राम्रो काम गरेको छ, धरान सिटीको लागि मात्रै गरेको छ अहिले सम्भव मतलब देखिएको छ। रमु अब एउटा प्रेसिडेन्ट पनि हुनुहुन्छ धरान रनको। जस्तो धरान आसपासको क्षेत्रहरूमा भेरी फ्रेसली अत्यन्तै राम्रो रुटहरू सृजना हुन सक्छ। धरान महानगरपालिका उपमहानगरपालिकाभित्रको रुटहरूमा जस्तै यो पुरानो विष्णु पादुका भयो, पञ्चकन्याहरू पुरानो जुन गाविसहरू जो कनेक्टेड भयो धेरैटारसम्म, यति अमेजिङ रुटहरू सृजना हुन सक्छ यस्तो ट्रेल रनको लागि।
हजुर,
किनभने ट्रेल रनिङको लागि हाम्रो नेपालको जुन टेक्निकल रनिङको लागि पनि अनि एकदम अत्यन्तै राम्रो ठाउँहरू विकास हुन सक्छ। तपाईँहरू त्यसमा ध्यान दिनु भएको छैन?
यो कुरा चाहिँ उठेकै हो होइन। अब हामीले यो अब अहिले अब रिसेन्टली अब चलेको चिन्डे डाँडा भन्छ, यो हाम्रो तिमीले भनेको विष्णु पादुका छ होइन, यता हामीले त्यो यो हाम्रो माथिल्लो झोर्लेङ पुलबाट चिन्डे डाँडा जाने ठाउँ छ। यसलाई पनि हामीले एउटा ट्रेल रन त हामीले गर्ने त हामीलाई हाम्रो आफ्नै अलिकति डिफ्रेन्ट पार्ट भएको ट्रेल रनमा चाहिँ, तर हामीले पनि त्यहाँ चाहिँ एउटा सानो एउटा रन गराउने हो कि अब लगभग त्यो 5-6 6-7 किलोमिटर होला माथि डाँडा चुच्चोसम्म पुग्नु लागि। त्यसमा पनि हामीले पहल चाहिँ गरिरहेछौँ, किनभने हाम्रो धरान रनकै प्रवक्ता हाम्रो गोपाल दाजु हुनुहुन्छ, उहाँले हामीले रुटहरू पनि चेक गरिसकेको छौँ। अब कुनै अब यस्तो हुन्छ देवेन ब्रदर, अब कुनै पनि कुरा गर्नुलाई चाहिँ एउटा हामी चाहिँ किनभने सबभन्दा कार्यक्रमलाई चाहिँ जस्तो अब धरान रन अस्ति हाम्रो भयो, सबभन्दा कार्यक्रममा हामीले त्यो मान्छेलाई देखाउनु फेसबुकमा हाल्नुभन्दा पनि हामी चाहिँ सबभन्दा सुरुमा हेल्थ एन्ड सेफ्टीलाई हामीले प्रायोरिटी दिन्छौँ। मान्छे त्यहाँ इन्जुरी नहोस् त्यो कुरा हाम्रो, हामीलाई कुनै पैसा उठाउनुभन्दा पनि अस्ति हाम्रो त्यो 25 जना कुदायौँ, कोही पनि इन्जुरी भएन, त्यो चाहिँ हाम्रो सफलता हो। त्यो अब हामी चिन्डे डाँडामा कुदाउँला होइन, त्यसमा कति त्यसको अब कतिजना कुदाउने अनि कतिजनालाई चाहिँ हामीले सुरक्षित अब गन्तव्यसम्म पुर्याउने भन्ने कुरामा चाहिँ हेल्थ एन्ड सेफ्टीमा कन्सियस भएको हुनाले त्यसमा हाम्रो होमवर्क भइरहेछ। र अब हामी त्यही त अलिकति स्पोन्सरहरू चाहिँ मेन कुरा आर्थिकै निक्लिन्छ, कोही स्पोन्सर कसले अब गर्छु भने चाहिँ हामी चाहिँ उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्ने, हामी चाहिँ अगाडि बढ्ने एउटा ठुलो योजना छ।
समहाउ धरान यस्तो ठाउँ छ जो टेक्निकल रनिङको लागि, भर्टिकल रेसको लागि, अल्ट्रा ट्रेल रेसको लागि, इभन स्काई रनिङको लागि माथिल्लो रेन्जहरू जस्तो भेडेटारदेखि लिएर यो सबै रेन्जहरूमा सम्भावना छ। हामी शुभकामना दिउँ, कोही कसैको अवश्य पनि यहाँहरूसँग कोअपरेसन गरेर काम गरेको होस्। र लगभग निकै लामै कुराकानी गऱ्यौँ हामीले, अब सायद हाम्रो कुराकानी छोटाउनु पर्छ होला। र म यति राम्रो काम गरेको छ जोबाट हामीले फोटो मात्रै हेर्दा पनि हामीलाई इम्प्रेस भयो, त्यही भएर मैले पर्सनल्ली बडो कनेक्ट गर्न ट्राई गरिरहेको थिएँ। यस्ता कुराहरूलाई यो कनेक्सन पनि अलिकति बढोस् भन्ने म चाहन्छु पर्सनल्ली। र जो संसारभरि रहने धरानलाई माया गर्ने अथवा नेपाललाई माया गर्नेहरू यति राम्रो महान काम कार्यमा कसरी कनेक्ट हुन सक्छन् कि कसरी जस्तै धरान रनको लागि उसले हामीले गर्दैछ भने हामी कसरी यसको लागि हामी सहभागी हुन सक्छौँ?
जस्तो अब यसको लागि चाहिँ अब हाम्रो अब अहिलेको यहीबाट म भन्नु चाहन्छु, अब हाम्रो धरान रनले चाहिँ अब आगामी हामीले यसपालि नेक्स्ट इयर हामीले भेट्ने भन्ने प्लान गरेर हामीले अर्को वर्ष चाहिँ अब हाम्रो 8 किलोमिटर नभएर 10 किलोमिटर हाम्रो रन गराउँदैछौँ। यो चाहिँ इन्टरनेसनल अब हाम्रो रनरहरूलाई पनि इन्टरनेसनलमा चाहिँ एचिभमेन्ट दिनु भनेर 10 किलोमिटर गराउन गइरहेको छौँ। र 10 किलोमिटरको लागि चाहिँ अब हामीले अब अनलाइनहरू पनि गर्ने ट्राई गरिरहेछौँ, हरेक अब अनलाइनहरू गर्ने ट्राई गरिरहेछौँ। अनि अब अर्को कुरा अब यसका लागि हामीले कनेक्ट हुनु लागि चाहिँ फेसबुकमा हाम्रो धरान रन भन्ने पेज पनि छ, त्यसमा तपाईँहरूले हामीलाई मेल गर्नु सक्नुहुन्छ, म्यासेज गर्नु सक्नुहुन्छ। हाम्रो वेबसाइट पनि छ dharanrun.orgnp, dharanrun.orgnp भन्ने छ, यसमा पनि हाम्रो सबै डिटेल्स पाउनु सक्नुहुन्छ। र अर्को कुरा तपाईँहरूले, म यो कुरा जोड्न चाहन्छु, अब अन्तिम अन्तिममा यो सबैलाई भन्न चाहन्छु, हामी यो प्रत्येक वर्ष लास्ट इयरदेखि हामीले एउटा नेवा एजुकेसन फन्डराइजमा 4जना बच्चाहरू हामीले पढाइरहेको थियौँ।
डिफ्रेन्ट स्कुल, स्पेसली हाम्रो गभर्मेन्ट स्कुलको मात्रै। यसपालि हामीले चाहिँ हाम्रो कति फन्ड राइज हुन्छ त्यही अनुसार चाहिँ हामीले चाहिँ 15जना बच्चाहरूलाई चाहिँ हामी नोमिनेट गरिरहेछौँ र 15जना बच्चाहरूलाई पढाइरहेछौँ। एउटा एजुकेसन फन्ड राइजबाट पैसा हाम्रो पहिलाको 2.5 लाख हाम्रो अक्षय कोषमा छ, यसपालि कति हुन्छ त्यसमा राखेर 15जनालाई पढाउँछौँ। त्यसमा पनि तपाईँहरूले रन पश्चात पनि हाम्रो यो एजुकेसन फन्ड राइजलाई सहयोग गर्नु सक्नुहुन्छ। जस्तो तवरबाट पनि एउटा पैसै हामीले कसै स्पोन्सर हामीले पैसा माग्दिनौँ। तपाईँले कसैले किताब दिनु सक्नुहुन्छ, कसैले ब्याग दिनु सक्नुहुन्छ, कसैले जुस दिनु सक्नुहुन्छ। हामी पैसाको पछि होइन, बच्चाहरूलाई, धरानको बच्चाहरूलाई हामीले एक दिन कुदाएर एउटा स्वस्थ हुने एउटा चेतना दिने र एजुकेटेड जुन पढ्नु चाहने बच्चाहरू परिवारबाट पढाउनु नसक्नेहरूलाई चाहिँ हामी पढाउने एउटा सानो हाम्रो प्रयास हो। यो सुरुवात मात्रै हो। हुन त हामीले ठुलो काम गरेको भन्दैनौँ है, ठुलो काम गरेको हामी ठुलो मान्छे भन्दैनौँ, तर सानो एउटा प्रयास हो। यसमा संसारभरिको मित्रहरूले अब नेवा एजुकेसन फन्डलाई पनि जुनै तवरले पनि सहयोग गर्नु सक्नुहुनेछ। यसपालि हामीले अब आफ्टर the वैशाखतिर हामी सबै नोमिनेट
मतलब संस्थाको रूपमा संस्थालाई चाहिँ कसरी इक्विप गर्दै हुनुहुन्छ क्या? किनभने अब हरेक हप्ता रेस गर्दै हुनुहुन्छ, टेक्निकल एस्पेक्टको कुरा गर्नु खोजेको मैले, जस्तै हामीहरू यहाँनिर चाहिँ के, यहाँ चाहिँ लट अफ सर्भिस प्रोभाइडरहरू पाउँछ, जस्तै रेस बिब बनाइदिने, रेसको टाइम किप गरिदिने, जुन टाइम डिभाइसहरू, त्यस्तोहरू पनि त अपग्रेड गर्नु पर्यो नि, संस्था इटसेल्फ पनि गर्न सकिन्छ नि, होइन?
हजुर हामीले त्यो सम्पूर्ण त्यो इक्विपमेन्टदेखि लिएर भोलिन्टियरिङहरूको लागि चाहिँ अब सबै हामीले बाहिरबाट लिएको छ हाम्रो इक्विपमेन्टहरू पनि होइन।
हजुर।
अब त्यसलाई वेल म्यानेज गर्नेहरू भाइहरू हाम्रो आफ्नो ग्रुपको टाइमरहरूदेखि लिएर अब रेकर्डरहरूदेखि लिएर कम्प्युटरको सफ्टवेयर डिभिजन हेर्नु हाम्रो सम्पूर्ण हाम्रो तपाईँले 100जना चाहिँ भोलिन्टियरहरू आफ्नो काममा लागेको छ। र वेल इक्विपमेन्टहरू चाहिँ अब तपाईँलाई भन्दाखेरिदेखि लिएर हाम्रो ट्रेनहरूदेखि लिएर हाम्रो हाइबिजहरूदेखि लिएर सबै हाम्रै साथीहरूले देश विदेशहरू पठाइदिनुपर्छ। एराउन्ड हाम्रो त 4-5 लाखको हाम्रो त भन्दाखेरि 4-5 लाखको त इक्विपमेन्ट मात्रै छ हाम्रो।
Wow,
त्यही भएर हाम्रो त्यही भएर पूर्वदेखि लिएर पाहाडदेखि लिएर सबै अब यो रनहरूमा हामीलाई नै भोलिन्टियरिङ बोलाउनुहुन्छ है।
great, great, great.
अब एउटा अब रन गराउनलाई के के चाहिन्छ भन्ने कुराहरू चाहिँ सबै हामीसँग छ। र इभन अब हाम्रो सरसफाइको लागिदेखि लिएर फोहोर टिप्ने मिसिनदेखि लिएर हरेक कुराहरू हामीले नै आफै प्रोभाइड गर्छौँ यहाँ।
Great. Yes.
त्यही भएर पनि अब हामीले चाहिँ धरान रनमा नि अब यति म यो पनि जोड्न चाहन्छु कि भोलिन्टियरहरू चाहिँ यति हाम्रो सबै हामी चाहिँ अलिकति यङहरू नै भाइ बहिनीहरू नै छ। त्यही भएर पनि स्कुल कलेजहरूको पनि एक दिन छुट्टी लिएर पनि हामीलाई शनिबार हामीलाई साथ दिन्छ। त्यही अनुसार हामी चलिरहेछौँ।
Oh, oh,
अदरवाइज अब विदाउट पे एउटा भोलिन्टियर होइन विदाउट पे, तर फ्री टाइममा हामीलाई टाइम दिनुहुन्छ। अनि त्यही अनुसार इक्विपमेन्टहरू पनि छ नि, it's going on भन्ने जस्तो भइरहेछ हामीसँग।
wow, wow, wow. अँ, साह्रै रमाइलो कुराकानी भयो Ramu, thank you so much है, हाम्रो मिडियाको लागि पनि कनेक्ट भइदिनु भयो। अनि म चाहन्छु संसारभरि रहने धरानसँग सरोकार राख्ने सङ्घ संस्थाहरूले पनि यतातिर ध्यान दिनु परेको छ र ध्यान दिएको होस्।
हजुर
यति राम्रो कामहरूमा जहाँ जुन कामहरू हुन्छ त्यो कामहरूमा साथ दिएको होस्। Thank you Ramu, so nice है, एकदम खुसी लाग्यो। टेक्निकल्ली कति तयारी गऱ्यौँ, 2 दिन तयारी गऱ्यौँ है यति कुराकानी गर्नलाई।
त्यही त, ठिक छ।
अनि आफू पनि एकदम बिजी देखेँ मैले। अनि thank you so much हामीलाई यसरी कनेक्ट भइदिएकोमा र हङकङवासी सम्पूर्ण नेपालीहरूको तर्फबाट अनि संसारका विभिन्न ठाउँहरूबाट जसले धरानलाई माया गर्नुहुन्छ उहाँहरूकै तर्फबाट म तपाईँलाई धन्यवाद भन्छु है। यो so great, amazing, amazing work, एकदम राम्रो।
तिमीलाई पनि धन्यवाद, तिमीलाई पनि धन्यवाद।
Thank you.
अनि hknepal.com पनि धेरै धेरै म नि वाच गरिरहेको छु तिमीहरूको है। हरेक जस्तो अब यो ट्रेल रनको पनि मैले हेरिरहेको थिएँ होइन, हाम्रो मिरा बहिनीहरू पनि हेरिरहेको थिएँ है। सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। म चाहिँ अब यही भन्न चाहन्छु, हाम्रो आगामी अब नेक्स्ट इयरको फेब्रुअरीमा हुने 10 किलोमिटरमा सम्पूर्ण सहभागी हुने अहिले नै म आमन्त्रण निमन्त्रण दिन चाहन्छु। Thank you everyone.
Thank you, thank you, thank you Ramu.